नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाह। कार्यक्रम प्रश्न प्रवाहमा हामीले त्यस्ता प्रेरक पात्रहरूसँग संवाद, चिन्तन र चासो प्रकट गर्दै आइरहेका छौँ जसले समाजमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आज यसै सिलसिलामा कार्यक्रम प्रश्न प्रवाहको एउटा विशेष एपिसोडमा हामी नेपाली वाम राजनीतिका एक हस्ती र नेपाली वाम राजनीतिका एक ज्ञाता नारायणमान बिजुक्छेसँग हामी कार्यक्रम प्रश्न प्रवाह मार्फत चिन्तन चासो प्रकट गर्न गइराखेका छौँ। स्वागत छ बिजुक्छेजीलाई।
धन्यवाद।
अहिले पछिल्लो समय म कुनै पनि भूमिका नबाँधिकन सिधै प्रश्नमा प्रवेश गर्छु।
हुन्छ।
यो जेनजी आन्दोलनपछि तपाईँले नेपाली सेनाको भूमिकामाथि जुन प्रश्न चिन्ह उठाउनुभयो, तपाईँलाई वास्तवमा के को चिन्ता हो?
मलाई केहीको चिन्ता भएन। अब भन्ने चलन छ नि, केही हामीले गुमाउनु नै छैन है, हाम्रो सिक्री बाहेक केही गुमाउने छैन। त्यसकारण यो त धेरै अब जनताले स्पष्ट भइसकेको छ। यदि सेनाले प्रतिकार गरेको भए यो सम्भव हुने थिएन, पहिलो कुरा। दोस्रो कुरो, यो काम गर्नको निम्ति पश्चिमी देशहरूबाट या भारतसँग मिलेर हाम्रो सेनाको सल्लाह नभएको भए यो घटना यसरी आउने पनि थिएन। र हामीलाई केही वर्षको बारेमा हामीले के अनुमान गर्यौँ भने, जसरी इराकमा त्यहाँको सेना, प्रहरी, गुप्तचर विभाग र प्रशासन र अदालतले आफू देशको हितमा काम नगरिकन साम्राज्यवादको काम गरेपछि देश गयो। त्यही कुरो लिबियामा लागू भयो। ठ्याक्कै हाम्रो देशमा पनि त्यही भएको हो। तर प्रहरीले के गर्न खोज्यो, प्रहरीलाई पनि स्पष्ट भावना थिएन, देखेकै थिएन। सरकारमा बस्ने मान्छेहरू लड्डु हेरेर बसेछ। त्यसकारण त्यसमा सरकारलाई पनि त्यतिकै म दोष दिन्छु। सरकारमा त्यसरी शासन चलाउने हो त? आफ्नो सेनाको गतिविधि के छ त्यो त जनतालाई भन्नुपर्ने थियो नि। जसरी सद्दाम हुसेनले भनेको थियो, सद्दाम हुसेनले सेनाको बैठकमा भन्थ्यो, जहाँबाट हामीले हानेको छ या इराकमा हानेको थियो त्यही डुङ्गाबाट, त्यही जहाजमा यताबाट हान्नुपर्छ भन्दाखेरि सेना भन्यो त्यस्तो भएपछि त आणविक युद्ध हुन्छ भन्यो। त्यतिले सद्दाम हुसेनले के बुझ्यो भने आफ्नो सेना आफूसँग छैन, त्यो बुझ्यो। त्यसकारण उनले आएर र अमेरिकी राष्ट्रपतिको आफ्नो सिँढीको तल फोटो त्यसले लेख्न दियो, त्यसलाई कुल्चेर गएर बन्दुक समातेर उसले जनताको सामुन्ने भनिदियो कि म लड्छु, म अन्तिम दमसम्म लड्छु। अमेरिकासँग नमिल्ने भयो। अनि उसलाई पछि सेनाको हातमा थियो, सेनाको हातमा औषधि खुवायो, खाल्डोमा लुकाइदियो। उनको छोरीले भन्यो मेरो बुवाको व्यक्तित्व यस्तो थिएन, तिमीलाई औषधि खुवाएको हुनुपर्छ भन्यो। सत्य त्यही भयो। अदालतले लिइसकेको थियो, अदालतले पनि त्यो उनीहरूकै जे भन्यो त्यही गरिदिएर ज्यान सजाय दियो। त्यो त नक्कली काम हो त्यो।
नेपाली सेनाको नागरिक सर्वोच्चता र लोकतन्त्र नियन्त्रणमा छ या छैन भन्ने विश्वास छ तपाईँलाई?
अब वास्तवमा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई बन्दुक देखाएर लडाइँमा गएर भन्ने के हो भनेको त सेनाले हो नि। त्यो कुरो बाहिर आइसकेको छ। त्यसकारण किन भन्यो होला त? त्यसो भन्न सक्ने तागत नेपालमा अमेरिकी साम्राज्यवाद र भारत बाहेक कोही पनि थिएन, कोही पनि छैन भन्ने आँटै गर्दैन, भने पनि त्यो लागू हुँदैन। त्यस्तो पहुँच छैन अरू देशको नेपालमा। त्यसो भएको हुनाले यसमा हाम्रो सेनाको कमजोरी छँदैछ। जस्तो कि लिबियाको सेनाले पनि त्यस्तै गर्थ्यो, साम्राज्यवादीहरूसँग लड्नुभन्दा पनि आफ्नो ज्यान जोगाउनु खोज्यो, त्यही हो। लडेको भए त हुन्थ्यो, अथवा सरकारमा बसेको मान्छेहरूले त्यो सम्भावनालाई देख्नु पर्थ्यो, जनताले त्यो भन्नु पर्थ्यो, जनता आन्दोलित गर्नुपर्ने थियो, त्यो गरेनन्। बरु इराकमा त दुई तिनवटा त्यहाँको युवा सङ्गठनले ब्यारेक लुट्यो, त्यो ब्यारेकको बन्दुक भएसम्म उनीहरूले काम गर्दै गयो।
अन्तिम दमसम्म लड्दै गयो तिनीहरू। त्यति हुन सक्थ्यो नि त। त्यो त सरेन्डरै गरिदिएको भयो, प्रधानमन्त्रीले पनि सरेन्डर गरेको हो। किन त्यस्तो हुन्छ त? मैले पहिले पनि भनेको हुँ, हाम्रो देशमा यस्ता नेताहरू नै छैनन् जसले प्रधानमन्त्री भएर राष्ट्रपति भएर बरु मृत्युलाई वरण गर्ने नझुक्ने त्यो काम छैन। अफ्रिकामा त्यस्ता नेताहरू छन्, अन्तिम दमसम्म पनि लडेको। त्यसकारण हाम्रो उदाहरणै नभएको हुनाले हाम्रो सरकारमा बस्ने नेताहरू कायर छन् र लड्न जाँदैन, आफ्नो सेना, प्रहरी, गुप्तचर विभाग र प्रशासनलाई हातमा लिँदैन। यदि उनीहरूको दृष्टिकोण त गलत छ भने जनताको बिचमा आएर भन्नु पर्थ्यो। चुनावमा भोट लिन हामीलाई भोट दियो भन्न जान्नेले हाम्रो सेना हामीसँग छैन, हाम्रो प्रहरी हामीसँग छैन, गुप्तचर विभाग ठिक छैन भनेर भन्नु पर्दैन, प्रशासन ठिक छैन भन्नु पर्दैन। बाहिरको मान्छेहरू आएर सिंहदरबार जलाउन सक्ने, संसद भवन जलाउन सक्ने, अदालत जलाउन सक्ने, राष्ट्रपति भवन सिध्याइदिने, देशभरिका पालिकाहरू, प्रदेशहरू र अनि प्रहरी चौकीहरूलाई जलाउन सक्ने शक्ति छ, त्यो अन्दाज गर्न सक्दैन थियो।
हाम्रो सुरक्षा निकाय चुकेकै हो अथवा सुरक्षा निकायका विभिन्न अङ्गहरूको कमजोरी हो?
कमजोरी हो, आत्मसमर्पणै हो नि। अन्तिम दमसम्म लड्छ त एक्लै लड्नु पर्यो, जनताले आह्वान गर्नु पर्यो नि हाम्रो देश खतरामा छ भनेर आह्वान गरिदिएको भए यो राजनीतिक पार्टीहरू जो सरकारमा छन् तिनीहरू त बेकुफ हुन्, कठपुतले हुन् यिनीहरू पनि। सम्भावना त हुनु पर्थ्यो नि, किनभने पछि त सेना, प्रहरी र गुप्तचर विभागले त भन्यो नि हामीलाई वास्तै गर्नुहुन्न, 3-3 4-4 घन्टा हामीलाई कुराउनुहुन्छ, प्रधानमन्त्रीले आफ्नो मान्छेहरूसँग मात्रै कुरा गर्नुहुन्छ भनेर भन्यो। के भनेको थियो? नालायक होइन, प्रधानमन्त्री भएर चुप लाएर बस्ने हो, बुझ्नु पर्दैन, जनतालाई उठाउनु पर्दैन, आफ्नो पार्टीले सञ्चालन गर्नु परेन। ती शिक्षकहरू, लाखौँ लाख शिक्षकहरू काठमाडौँमा आएर भत्ता लिनको निम्ति, तलब बढाउनुको निम्ति आन्दोलन गर्न खोज्ने, देश जोगाउनुको निम्ति आह्वान गर्नु पर्दैन? के हो यो? कि तिनीहरू पनि यो जेनजीकै पछाडि लागेको हो कि भन्नुपर्छ। सत्तामा त्यसै बस्न पाइन्छ जनताको मत लिएर? यिनीहरू दोषी छन्। नेपाली कङ्ग्रेस
त्यही कारण हो त विजुक्छेज्यू, सत्ताबाट बहिर्गमन हुनु परेको अहिले ठुला राजनीतिक दलहरू जसले लामो समयसम्म आफ्नो राजनीतिक उपस्थितिमा वर्चस्व जमाए, तर पछिल्लो निर्वाचनको परिणामले खतम बनाइदियो।
त्यो त नालायक साबित भइहाल्यो, देशै खतम गर्यो यिनीहरूले। यिनीहरूको भरमा आफूले चुनेका राजनीतिक दलहरूले जनतालाई हारगुहार मागेको भएदेखि के हुन्थ्यो नि त? त्यसै आएको भोट त होइन होला, त्यसमा धेरै पैसाले काम गर्यो होला, केही एक सेक्सन त उनीहरू त बिना पैसाले पनि काम गरेको होला नि, तिनीहरू त आउँथे, सारा जनता उठ्थे देश जोगाउनुको निम्ति। अहिले दोषी को त? दोषी यिनीहरू हो नि। सेनालाई त तालिमै गरेको होइन, राजनीतिक चेतै दिएको होइन। पहिला 48 सालमा हामीले भन्यौँ, सदनमा उठायौँ त्यो कुरालाई, सेनामा पनि गएर हामीले बोलेका थियौँ, प्रहरीमा पनि बोलेका थियौँ, धेरै प्रश्नहरू पनि गरेका थिए उनीहरूले। किनभने पञ्चायत बेलाको सेनालाई त राजनीतिक पार्टीहरू भनेको विद्रोह भनेको विदेशीहरूले गरेर हुन्छ भनेर त्यो पाठ पठाउँथ्यो। त्यो हामीले कापी हेरेका छौँ तिनीहरूको, विद्रोह किन हुन्छ, विदेशी प्रभावले भनेर लेखेको छ, राजनीतिक चेतनाले भनेको छैन। त्यसकारण अबको सेनालाई सबै कुरो बताउनुपर्छ, सबै पार्टीहरूलाई बोल्न दिनुपर्छ। नेपाली कङ्ग्रेसले एउटा भन्ला, एमाले एउटा भन्ला, नेमकिपाले खण्डन गर्ला त्यहाँनिर दुवैको, त्यति त जानकारी हुने हो नि त। सेना पनि आखिर त नेपाली नागरिकै हुन् नि। त्यसो भएको हुनाले यी राजनीतिक पार्टीहरू जो सरकारमा गए, काङ्ग्रेस भए, कम्युनिस्ट भए, के समाजवाद भए, यिनीहरू चाहिँ बेकारमा यिनीहरू खालि सत्तामा गएर खानाको निम्ति मात्रै बसेर रहेछ भन्ने कुरो अहिले थाहा भयो। खोइ त जोगाएन।
विजुक्छेज्यू, मैले तपाईँलाई यहीँ जोडेँ, एउटा निवेदन पनि गरेँ, किनकि तपाईँ नेपाली राजनीतिको एउटा यस्तो जीवित पात्र हो जसले नेपाली वाम राजनीति मात्र नभएर समग्र राजनीतिलाई नजिकबाट भोग्ने र त्यसलाई व्याख्या गर्दै आइराख्नु भएको छ। सेनाको प्रसङ्ग उठिरहँदाखेरि जुन एसपीपी सेनाले समेत अनुमोदन गरिनुपर्छ भनेर एउटा जुन प्रेसर क्रिएट गर्यो, त्यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
त्यो विदेशीहरूले त त्यो गर्छ, त्यो देशै लिन खोजेको हो नि। त्यो देश भनेको त्यो बोकेर हिँड्ने त होइन, यहाँको माटो लिएर जाने त होइन, यहाँको बन्दोबस्तलाई हातमा पार्छ। यो अहिले चलिरहेको सबै त्यही हो र प्रत्यक्ष उपनिवेश होइन यो, त्यो नयाँ उपनिवेश हो। यो नयाँ उपनिवेशबाट आफै आउँदैन, त्यो विदेशीहरू आफै आएर शासन गर्दैन, बरु आफ्नो दलालहरू मार्फत शासन गराउँछ। यो अहिलेको सरकार त्यस्तो शासन हो। अब हिन्दुस्तानको शासन पनि त्यही हो। पहिले अङ्ग्रेजहरू आएर शासन गर्थ्यो, अहिले मोदीले शासन गर्दैछ। त्यो पनि अमेरिकी साम्राज्यवाद र बेलायतहरूको सहयोग नगर्ने ऊ टिक्दै टिक्दैन भारतमा।
ठ्याक्कै तपाईँको जानकारी अनुसार वर्तमान सरकार कसको छायाबाट सञ्चालित छ?
यो दुईटा शक्तिबाट, किनभने अन्तर्राष्ट्रिय रूपमा अहिले दक्षिणपन्थीहरू एकदम अगाडि बढिरहेछ र युरोपमा पनि त्यस्तै दक्षिणपन्थीहरू आउँदैछ। इन्डिया पनि अब दुई तिनवटा चुनावमा त हामीले हेऱ्यौँ दक्षिणपन्थी अगाडि आएकै हो। र पहिले त 3-4 वटा सिट मात्रै भएको थियो नि जनसङ्घ भनेको, पछि यिनीहरू अरू अरू पार्टीसँग मिलेर इन्दिरा गान्धीको विरोधमा आइसकेपछि अनि ठुलो पार्टी बनेका हुन् यिनीहरू। अन्त पश्चिमबाट यिनीहरूलाई मद्दत गरिसकेपछि भइहाल्यो। एकदम दक्षिणपन्थीहरू हुन् यिनीहरू, यसमा कुनै शङ्का छैन। अब जस्तो कि गान्धी महात्मालाई मार्ने त यिनीहरूकै पार्टी हो, जनसङ्घीहरूलाई नै हो नि। किन मार्ने भने मुसलमानहरूलाई सहयोग दियो भनेर। यिनीहरू जातिवादी धर्म फेरि थिए तिनीहरू, त्यस कारण उनीहरूले मन पर्दैन त्यो गान्धीजीहरूको लाइन, त्यसले गान्धीजीलाई नै सिधाइदियो। के हो यिनीहरू? त्यही हो नि, अङ्ग्रेजहरूले मन नपराएको भिडाउनु खोजेको भिडाइदियो।
वर्तमान सरकारमा नेपाली सेनाको छाया देख्न सकिन्छ?
त्यो आखिरमा सेनाकै हातमा गएर टुङ्गिन्छ नि हरेक कुरा।
अलिकति प्रश्नाइदिनु।
जस्तो उदाहरणको निम्ति केही उपद्रव गर्यो भने प्रहरीलाई प्रयोग गर्छ, प्रहरीले गर्न सकेन भने ऊ अगाडि आउँछ। त्यो अहिले पनि आउँछ, भोलि पनि आउँछ। जस्तो कि गएको चुनावमा यो जेनजीहरू भन्नेले न मान्छेले चिनेछन् तिनीहरूलाई, कसरी चिन्यो त? घन्टी घन्टी सिम्बल त छ, सिम्बललाई भोट दियो कसले भनेर सेनाका मानिसहरूले आफ्नो नाटागोटाहरूलाई सबैलाई त्यही घन्टी घन्टी भनिदियो, प्रहरीको मान्छेहरूले त्यही भनिदियो, गुप्तचर विभाग त्यही भनिदियो, कर्मचारीहरूले त्यही भनिदियो। हिजो पञ्चायत जसरी जितेको थियो पछि पनि त्यसरी जितेको हो। यो त स्पष्ट छ,
यो त तपाईँले 3 वर्ष अगाडि नै प्रक्षेपण गरिसक्नु भएको थियो यो स्थिति आउन सक्छ है भनेर, तर त्यो ठ्याक्कै मिले पनि।
त्यो त आउँछ। राम्रो कुरोलाई तपाईँले फालेपछि त्यो ठाउँमा नराम्रोले ठाउँ लिइहाल्छ है। यसमा म अरू साधारण जनतालाई कति त बुझेकै छैन, के दोष दिने। यसमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सरकारमा बसेका समाजवादी र वामपन्थी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू यिनीहरू जिम्मेवार छैन। यिनीहरूले जनतालाई धोका दिएको हो। सरकारमा गएकै सबै पार्टीहरू यदि त्यहाँ काम गर्न नसक्ने भने हामी त काम गर्न सक्दैनौँ, देशको परिस्थिति ठिक छैन है, यी सरकारमा बसेका प्रधानमन्त्रीहरू इमान्दार छैनन् भनेर निस्कनु पर्थ्यो र गरेनन् तिनीहरूले। जनमोर्चा पनि खाएर बस्थ्यो। एउटै त हो नि यिनीहरू, ठुलो सानो मात्रै फरक, कम सरकारबाट लिनुपर्ने सबै कामहरू लिएकै हुन् तिनीहरूले। कहिले नेपाली कङ्ग्रेसको मत लिएर जित्छन्, कहिले एमालेसँग मिल्छन् र जित्छन्।
मैले यो नेपाली वाम राजनीतिमा तपाईँको एउटा शब्द सापटी लिएँ, तथाकथित नेपालका वामपन्थीहरू सदैव सिद्धान्त र विचारभन्दा पद र शक्तिका लागि निरन्तर लडिरहे, त्यसैको परिणाम यो भनिन्छ।
शक्ति भनौँ भने होइन, यो अरू देशमा पनि भएको छ, यहाँ मात्रै होइन।
तपाईँ के मान्नुहुन्छ?
रुस जस्तो ठाउँमा जहाँ क्रान्ति गर्यो, दोस्रो विश्वमा 2.5 करोड मान्छे मऱ्यो।
हिटलर, मुसोलिनी र जापानी सैन्यवादको विरोधमा एक्लै लड्यो। त्यस्तो देशमा जनतालाई खतम गर्नको निम्ति तिनीहरूले साम्यवादको नारा दिएर क्रुसेभहरूदेखि पछि गोर्बाचोभसँग आउँदाखेरि देशै रहेन, सोभियतसँगै ढल्लियो, सङ्घराज्यै खतम गरिदियो तिनीहरूले। अहिले उनीहरूको बुद्धिले गर्दा अहिले उनीहरूको आफ्नै देशको एक टुक्रासँग लडाइँ भइरहेको छ। यो त पश्चिमी देशहरूले फसाएको हो नि। त्यहाँको नेताहरू बेकुफ भएको, यहाँको नेताहरू हिजो जसरी मूर्ख भए, रुसको नेताहरू पनि बेमान भए, विश्वासघाती भए, सिद्धियो। देशै कता कता छ, कता कता छ अहिले। युक्रेन त त्यसको एउटा टुक्रा हो नि।
तपाईँले 3 वर्ष अघि वर्तमान राजनीतिक अवस्थाका बारेमा जुन प्रक्षेपण गर्नुभएको थियो त्यो ठ्याक्कै मिले पनि। निकै राजनीतिक वृत्तमा चर्चा परिचर्चा हुने शब्द फाँसीवाद र दक्षिणपन्थी, देश कतातिर जाँदैछ?
अब यो त संसारै अहिले दक्षिणपन्थीतिर गइरहेछन्, त सधैँ त्यो हावा बहँदैन भन्ने उखान छ नि। पूर्वी हावाले पश्चिमी हावालाई फेरि उल्टाइदिन्छ। र हिजो हिटलर थियो, मुसोलिनी थियो, जापानी सैन्यवाद थियो, सबै थियो। आखिरमा पश्चिमी देशमाथि हिटलरले हमला गर्न थालेपछि त सोभियत सङ्घसँग मिल्नै पर्यो। सकेसम्म तिनीहरूले त्यो लडाइँलाई पूर्वतिरै ढकेलेको थियो, रुसमाथि नै हमला गर्नको निम्ति। जब यो पश्चिमी देशहरूको ताल देखेपछि हिटलरसँग सम्झौता गरिदियो सोभियत सङ्घले। अनि उनीहरू डराएर अब भएन, अब हिटलरसँग पनि लड्नु पर्यो भनेर अनि लड्न थालेपछि बल्ल एउटा मित्र शक्ति बनेको हो, बेलायत, अमेरिका र सोभियत सङ्घ। फेरि भित्रभित्र के गर्थ्यो भने हिटलरले के भन्थ्यो, हामी मिलेर साम्राज्यवादलाई समाजवादलाई खतम गरौँ भन्थ्यो भित्रभित्र। त्यसो गर्यो भने हामी हार्छौँ भनेर थाहा पाएपछि उसले मानेन। जर्मनले त भनेकै हो, मेरो यी मान्छेहरूलाई म त जाने नै भएँ, त्यो मान्छेहरूलाई जोगाऊ, कम्युनिस्टहरूसँग लड्न यिनीहरू सिपालु छन्, त्यस कारण यिनीहरूलाई तिमीहरूको देशमा पश्चिमी देशहरूमा शरण लिनुपर्छ भनेर उनीहरूले नाम फेरेर सबैलाई भगाइदियो। त्यो बोल्सोनारो भनेको ब्राजिलको राष्ट्रपति भएको, त्यो त फाँसीमा लट्किनु पर्नेको छोरा हो त्यो। त्यसरी अमेरिका साम्राज्यवादले धेरै मान्छेलाई त्यसरी लुकाएको छ। कति बुढाहरू त मरे, छोराहरू बाँकी छन् कति ठाउँमा, नाउँ बदलेर अनेक गरेर यिनीहरू सबै फाँसीमा लट्कने थिए तिनीहरू। यसरी मिल्ला रहेछन् सामन्त वर्गहरू, पुँजीपति वर्गहरू, दक्षिणपन्थीहरू त्यसरी मिल्छन्। जनताले दबाउनु पाएपछि यिनीहरूलाई खुसी। र मलाई अहिले पनि सम्झिन्छु म, रवि लामिछानेले उनको एउटा ठ्याक्कै अब प्रधानमन्त्रीको निवासको उत्तरतिर एउटा टिभी राखेको थियो, सायद म दोस्रो या पहिलो के होला। उसले भन्यो, यतिका वर्ष भइसक्यो तपाईँ अध्यक्ष हुनुभएको, तपाईँको पार्टी सानोको सानै झन्झन खस्कँदैछ भनेर भन्यो। उसले प्रश्न जवाब दियो। त्यसको कारण छ, हाम्रो देश विभिन्न जात जाति र भाषाभाषीमा विभाजित छ, हाम्रो देश गरिब छ र निराक्षर धेरै छन्, सचेत भइसकेका छैन। त्यो भन्नुको अर्थ विभिन्न जात जाति भाषाभाषी र जनता सचेत नभएसम्म आफ्नो जातलाई, आफ्नो भाषालाई, आफ्नो क्षेत्रलाई नै भोट दिन्छ तिनीहरूले। कुन जातको भन्छ, हाम्रै जात भन्छ दिइदिन्छ, हाम्रै भाषाको भन्छ दिइदिन्छ। त्यसकारण प्रजातन्त्र के हो, समाजवाद के हो भन्ने बारेमा हाम्रो जनतासँग त्यति आलोचनात्मक दृष्टिकोणको विकास भइसकेको छैन। मैले भन्नु खोजेको त्यो थियो। अर्को कुरो, गरिब छ भनेको पैसा दिन्छ, सामान दिन्छ, भोट दिन्छ। यदि जनता त्यसलाई आर्थिक रूपले साह्रै तल नगरेको भएदेखि ए तिम्रो पैसा हामीलाई चाहिँदैन, हामीलाई जसलाई मनपर्छ त्यसलाई भोट दिनु, त्यो पैसाको कुरा नगर है भनेर छपाएर पठाइदिनुहुन्थ्यो। हाम्रो मतदाताहरू त्यस्तो पनि होइन।
फेरि कका के के आइन पनि नबुझ्ने, एक हातले पैसा लिन्छ अर्को हातले भोट दिन्छ, त्यसरी नै प्रधानमन्त्रीहरू जितेका हुन्। त्यो त त्यसै बेला हामीले भनेको। अब यो घन्टीहरूले पनि जितेकै त्यसरी हो, अहिले पनि त्यही हो। हरेक व्यक्तिलाई नदिकन एउटा एउटा ग्रुपलाई, एउटा एउटा मुख्य मान्छेलाई भोट दिएको, पैसा दिएको हामीलाई थाहा छ, 2-2 करोडसम्म।
होइन, यसलाई त जनताको परिवर्तनको मोह हो, टाइम अफ डिमान्ड, समयको माग हो। जुन किसिमले जनताहरू राजनीतिक दलप्रति बढ्दो वितृष्णा थियो त्यसको परिणाम हो भनेर भनिराखिएको छ नि त।
अब यिनीहरू पनि राजनीतिक पार्टी नै हो नि। पहिलेको वितृष्णा एकातिर छ, अब त्यो भन्ने छ नि, अब तावाबाट फुत्केको माछा भुङ्ग्रोमा भने जस्तै त हो नि। अब यो राजनीतिक पार्टीहरू जो सरकारमा थिए तिनीहरू हुँदैन भनेर फुट्ट यिनीहरू उफ्रियो, उफ्रेपछि भुङ्ग्रोमा लाग्यो। त्यो मर्नु बाहेक त के उपाय छैन जनतालाई। त्यही जनताले पनि अब अरू देशमा 200-300 वर्ष चल्यो यो प्रजातन्त्र, हाम्रो देशमा त 50-60 अहिले वर्ष भइरहेछ। अब सिक्दैछन्, बुझ्दैछन्, अर्को पुस्ताले बुझ्छ।
राजनीतिक दलप्रतिको वितृष्णाको परिणाम त होइन,
त्यो पनि हो। यिनीहरूले अब बिस्तारै के बुझ्छन् भने, जनताले नबुझेको के हो भने पुँजीपति वर्गलाई, पुँजीपति पार्टीलाई भोट दिने अनि समाजवाद आएन भन्ने हो। त्यो पार्टीहरूको कामै त्यो हो, शोषण गर्ने हो। भयभरको हाम्रो युवाहरूलाई विदेशमा पठाइदिने, सस्तो ज्यामीमा दुःख दिन पठाउने, या आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, यिनीहरूले क्रान्ति गर्छ भनेर पठाएको हो। जनताले पनि बुझेन, काम पाउँछ भनेर गएका छन्, दिनभरि रातभरि काम गरेका छन्, कसैको हातखुट्टा छैन, कहीँ त्यही लास छ, बरोबर हरेक दिन लास आउँछ। त्यो त चेतना भएको भए जाँदै जाँदै आफ्नै देशमा क्रान्ति गर्ने भन्छ, या अरू देशमा गएर पनि क्रान्ति गर्ने भन्छ।
होइन। विजुक्छेज्यू, पछिल्लो निर्वाचनको गतिविधि र निर्वाचनको परिणाममा जसरी अहिले बाहिर गएका जनता छन्, जुन जुन कामका रूपमा उनीहरूको भूमिका महत्त्वपूर्ण देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो त योजनाबद्ध तरिकाले पश्चिमी देशहरूले गरेको हो, त्यो उनीहरूसँग त्यसमा अनुभव छ। अब कहिलेकाहीँ भन्छ यो जनता पनि भेडा हो भन्छ नि, बुझेको भए सरकारले भनेको जस्तो उनीहरूले भने जस्तो गर्दैन, नबुझेरै गरेको हो, बाध्यताले गरेको हो। एमए पास गर्दैमा उसले बुझ्छ भन्ने कुरा होइन, उसको आफ्नो स्वार्थ छ। यो अहिलेको मारवाडीहरू जसको अहिले 10वटा भन्दा बढ्ता ब्याङ्क छ, जनसङ्ख्या त यति सानो छ नि त उनीहरूको, तर उनीहरू सबै पढे लेखेको, कति पिएचडी छन् त्यसमा। त्यो पिएचडी सेएचडी भन्दैन, तर पैसा कसरी कमाउने सबै थाहा छ, विभिन्न देशको विषयमा ऐन कानुन थाहा छ।
उनीहरूले चाह्यो भने त नेपालको अर्थतन्त्रै उथलपुथल गरिदिन सक्छन्।
उनीहरूकै हातमा छ, उनीहरूकै हातमा छ अहिले। हाम्रो अरू यो साहु महाजन भनेको त नेपाली साहु महाजन त उनीहरूको पिछलगु हुन्, फरकै पर्दैन। अहिलेको यो व्यापार सङ्घ, उनीहरूको व्यापारी सङ्घ संस्थामा त सबै उनीहरूकै हालीमाली छन्। त्यो त पुँजीवादी देशमा जसको धेरै पैसा हुन्छ उसको धेरै भोट हुन्छ, बैङ्क जस्तै त हुने। यसकारण हाम्रो नेपाली देशभक्तहरू पुँजीपति वर्ग छैनन् कि, देशभक्त होइनन्। नाफा जसले खुवाउँछ उसले दिन्छ। देशभक्तहरू पुँजीपति वर्ग भएपछि म आफ्नो देशको अहितमा म काम गर्दैन, म विदेशी पुँजीको पछि लाग्दैन, म स्वतन्त्र रूपले काम गर्छु भन्ने हुन्छ। उनीहरूले अरूलाई पनि मद्दत दिन्छन्। त्यसो भएको हुनाले हाम्रो देशमा यो सबै चेतनाको स्तर नभएको हुनाले भएको हो। अब हाम्रो देश त सानो, हाम्रो पुराना राजनीतिक पार्टीहरू त इन्डिया गएर बस्ने भयो, इन्डियाको त्यहाँको कम्युनिस्ट पार्टीहरू पनि साना थिए त्यस बेला, त्यति बलियो र आलोचक थिएनन्। त्यहाँको पुँजीवादी राजनीतिक पार्टीहरू पनि त्यो ठुलो पुँजीको अगाडि, बेलायतको पुँजीको अगाडि नै लाचार छन्। टाटा बिरलै अङ्ग्रेजहरूको पछि लाग्छ। यतिसम्म लेखिएको मैले देखाएको छु कि हामीलाई अचम्मै लाग्छ। गान्धी महात्माहरूको सबै पैसा बेलायतले दिन लगाउँथ्यो टाटा बिरलालाई भनेर, हेर तिमीहरूले यिनीहरूलाई पैसा दिएन भने कम्युनिस्ट बढ्छ, त्यहाँ तिमीहरूले टाटा बिरलाहरू मिलेर पैसा देऊ, कम्युनिस्ट बन्छ।
भनेर हरिराममा पठाइदियो। हरिराम मात्रै गएपछि त अङ्ग्रेजहरूको त बन्दोबस्त खतम हुँदैन, त्यति चलाक छन्।
यो झन्डै 2.5 दशक भइसक्यो नेपालमा गणतन्त्र आएको। यो 2 दशकको यात्रामा गणतन्त्रप्रति विश्वासभन्दा झन अविश्वास देखिँदै आएको छ। कारण के होला?
अरू देशमा पनि त्यस्तै हो, सबै जनता सबै एकैचोटि बुझेको हुँदैन। जस्तो कि बेलायतमा 1640मा त आन्दोलन भयो, क्रामवेलको नेतृत्वमा लडाइँ भयो, 10 वर्ष 12 वर्ष युद्ध भयो, झन्डै 11-12% मान्छे मरेको थियो। यहाँ जस्तो त्यो माओवादीहरू जो अलिकति थोरै मान्छे मरेको होइन, त्यति प्रतिशत मरेको जनसङ्ख्या लडाइँमा। राजालाई उनीहरूले ज्यान सजाय दियो, संसारमा पहिलोचोटि हो, ठुलो लडाइँ भयो, तर राजतन्त्र होइन गणतन्त्र भनिदियो। तर क्रामवेल मरे, उसको छोरो गद्दीमा राख्यो, ऊ राजनीतिक नेता पनि थिएन, सैनिक नेता पनि त उसले चलाउन सकेन, उसले राजीनामा दियो। फेरि सामन्त र पुँजीपति भएको सरकार आयो, उनीहरू मिल्यो, हामी दुईवटा झगडा गरेको हुनाले यिनीहरूले आएको अनि तिनीहरूले अरू अरू देशमा कब्जा गर्न पठाइदियो। त्यति बेला राजनीतिक चेतना थिएन। फेरि 10 वर्षपछि त राजतन्त्रै आएन। राजाले, अब हुने राजाले पार्लियामेन्टले जे भन्छ म त्यही गर्छु भनिदियो। त्यसकारण त्यहाँ लेख्यो कि एकजना मान्छेले उसको दरबारमा, यहाँ सर्वशक्तिमान राजा भइबक्सिन्छ, तर उनको मन्त्रीले गोली हान्यो भने यसलाई मुद्दा, उसलाई मुद्दै चल्दैन भनिदियो। कि उसको मन्त्री भनेको त बहुमत हो, बहुमतले जे भन्छ त्यही गर्छ यसले। त्यस्तो राजा हो त्यहाँको, अहिलेसम्म चलिरहेछ। त्यो जनताले जनताको भरमा बसेको हुनाले बढ्ता बोलेपछि सिधाइदिन्छ। हो, फ्रान्समा त्यस्तो भएन। फ्रान्सको मान्छेहरू सम्झौता गर्न नजान्ने, कि त चट कि म चट भनेर त्यहाँको लुई सरकारलाई पनि फाँसी दियो, ग्यालोटिनमा उडाइदियो। नेताहरू पनि एक पछि अर्को लडाइँमा मारिए र साथसाथै फेरि नेपोलियनलाई ल्यायो। नेपोलियनले पनि अन्तिम दमसम्म लड्यो, पछि हारेपछि त्यसलाई त एल्बा टापुमा पहिलोचोटि राखिदियो, अर्कोतिर त सेन्ट हेलेनामा गएर ऊ मरेको 3 महिनापछि मात्रै पेरिसलाई थाहा भयो कि ऊ मऱ्यो भनेर। त्यसकारण अब साधारण जनताको छोरा पनि राजा भयो, फेरि राजतन्त्र पुनर्स्थापना गरेको नि त्यहाँ फ्रान्समा पनि। अब त्यो त मुसाले धेरै दुःख दियो भने बिरालोको एउटा रबरको बिरालो राखिदियो जस्तै, यसो हेरेर बिरालो देखेपछि भाग्छ।
मैले तपाईँलाई यही जोडेँ, पछिल्लो समय राज संस्थाका गतिविधि बढ्दो छ। यो व्यवस्थाप्रतिको जन असन्तुष्टि हो अथवा राज संस्था पुनर्स्थापनाको सम्भावना हो?
हरेक देशमा गएको राज संस्थाले सकेसम्म राजनीतिक पार्टीहरूले पनि आफू फेरि फेरि आउनु खोज्छ, एकै बजे आत्मसमर्पण गर्दैन, सक्यो भने आउनु खोज्छ। फेरि राजा एकजना व्यक्ति मात्र होइन, उसको चारैतिर बस्ने मान्छेहरूले उसलाई अगाडि सार्छ। त्यसकारण त्यो एउटा वर्ग हो, त्यो के राजावादीहरूको एउटा वर्गै छ, तिनीहरूले गरेको हो त्यो। सामन्तहरू, धेरै जग्गाधनीहरू, धेरै पैसावालाहरू, तिनीहरू त्यसको पछाडि हुन्छ। राजा भनेको एक प्रकारको त्यो कठपुतलै हुन्छ। त्रिभुवनलाई के थियो र, एकजना मान्छे त सेना उसको हातमा थियो, किनभने त्यस बेला विश्वास थियो, दैवी सिद्धान्तको आधारमा नै राजतन्त्र चल्ने हो नि त। अब राजा काटिएको पनि थाहा छ बेलायतीहरूलाई, तर एकजना अर्को राजा नल्याएसम्म त फेरि यो तल्लो वर्ग उठ्छ भने ल्याइदिएर राखिदिएको हो। फ्रान्स पनि त्यसै पछि फेरि राजा राखिदियो। फिलिप राजा भन्दा भाग्यो नि, मलाई त मार्छ पछि यिनीहरूले भनेर त्यस्तो गर्छ, त्यो चलिरहन्छ। अब नेताहरू राम्रा भए, आराम नगर्ने, जनताको सुख दुःखमा साथ दिने इमान्दार भए रहन्छ, होइन भने फेरि रहन्छ। अब गइसकेको शासन सत्तालाई भिडाइहाल्छ, जहिले पनि भिडाउन खोजिरहेछ, आफू आउन खोज्छन्, त्यस्तो हो।
कस्तो खालको शक्ति लिएर पुनर्स्थापनाको सम्भावना देख्न सकिन्छ? किनकि अहिले गणतन्त्रको देशमा छौँ हामी।
अब त मैले सुनेको त त्यो भाद्र 23-24 गते नै राजा त अरब देशमा आइसकेको थियो। यदि त्यो कार्कीलाई बनाउने बेलामा राजाले पुनर्स्थापना गर्न त्यो जेनजीवालाहरूले मानेको भए, उनीहरूको जुन कमिटी बनायो त्यसले मानेको भए राजाको पुनर्स्थापना हुन्थ्यो। राजाको पुनर्स्थापना भए यदि जनता उठेको भए भारतीय सेना आउँथ्यो। अमेरिकन सेना कहाँ लुकेको होला अहिले? नेपालमा उनीहरू पनि विभिन्न ड्रेसमा बसेका छन्। हरेकचोटि हरेक दिन कमसेकम 2000 अमेरिकनहरू टुरिस्टको रूपमा उनीहरू अहिले पनि काठमाडौँ उपत्यकामा छन्।
झन्डै नेपालमा कति विदेशी सेनाहरू रहेको तथ्याङ्क तपाईँले पाउनुभएको छ?
अहिले त्यस्तो खास छैन, त्यो ठिक ठिक आएको छैन, तर 2000 उनीहरू दिनको चलखेल गर्छन्, सबै ठाउँमा पुग्छ। सबैले हेर्दाखेरि हो उनीहरू टुरिस्ट जस्ता लाग्छन् र तिनीहरू ट्याक्सीमा हिँड्छन्, उनीहरूको मोटरमा हिँड्दैनन् तिनीहरू। अरूले हेर्दाखेरि यिनीहरू यस्तो छ, तर उनीहरू कोही गुप्तचर छन्, कोही सैनिक छन्, कोही के छन्, त्यो सबै सबै बन्दोबस्त छ उनीहरूको।
विशेष तपाईँले धेरै पहिला एउटा निकै चर्चित विषय उठान गरिदिनु भएको थियो, जसले नेपाली राजनीति मात्र होइन, नेपाली ब्युरोक्रेसी लगायत विभिन्न क्षेत्रहरूमा एउटा छुट्टै किसिमको तरङ्ग पैदा गरेको थियो। झन्डै 2.5 दर्जन व्यक्तिहरू, 2 दर्जनभन्दा पनि झन्डै 2100 2200 भन्नुभएको थियो तपाईँले।
2200।
ती व्यक्तिहरू विभिन्न देशका गुप्तचर निकायहरूमा आबद्ध छन्,
दुईटा तलब खाने,
दुईटा तलब खान्छन्। अहिले के छ तिनीहरूको?
त्यो त झन् बढिया छ नि अहिले। त्यो जति जति यहाँ तीव्रता हुन्छ राजनीतिक, त्यो सङ्ख्या बढ्दै गएको छ। अहिले नयाँ नयाँ लिएको होला। यो अहिले जेनजी भन्नेहरू कति त्यसरी पालित पोषित छन्, बिचरालाई थाहै छैन। एनजिओ भनेको छ, एनजिओमा त हिजोदेखि काम भइरहेको हो, त्यो त गुप्तचर विभागकै पैसा हो भनेको त पैसा छाप्यो। हाम्रो पत्रिकाहरूको कति पैसा त यो पत्रिकालाई पैसा दिएको भनेर छापिदियो। हिमाल पत्रिका समेत गएको थियो त्यसमा। पछि थाहा पाला यो दिएको सबै पैसा सिआइएको हो भनेर लेख्छ। र यिनीहरूको यो पश्चिमी देशका सबै जति पनि यहाँ हाम्रो राजदूतावासहरू बसेका छन् तिनीहरू सबै बैठक गर्छन्, कुन पार्टीलाई एनजिओले कति पैसा दिने, कसलाई जिताउने भनेर उनले निर्णय गर्छ यहाँ उनीहरूको बैठकले। त्यही बैठकले सबैलाई एनजिओको काम गर्न दिन्छन्, त्यही पैसाबाट यिनीहरूको पार्टीहरू ठुलो भएका हुन्। पहिले उनीहरू एकजना ग्रेजुएटहरू 2-4 हजार, 5 हजार, 10 हजारमा होल टाइमहरू भरेको काम गरेको। पछि एनजिओ आएपछि त तिनीहरू 25-30 हजार हुँदै हुँदै 50,000 भयो उनीहरूको। उनीहरूले राम्रा राम्रा गाडी चढेर हिँडेपछि सबैका सबै उतैतिर लाग्यो, नेताहरू मात्रै बाँकी पार्टीमा। उनीहरूका ब्रेन त उनीहरूकै सेवामा लागे।
म तपाईँलाई एउटा निकै अहिले पछिल्लो समय चर्चाको विषय बनेको छ, सार्वभौम सत्ता सम्पन्न नेपालको सङ्घीय संसदमा त्यसका प्रमुख, सरकारका प्रमुख प्रधानमन्त्री बालेन शाहले जुन अहिले सीमाका विषयमा छिमेकी राष्ट्र भारतसँग चर्चा चुलिँदो छ, उहाँले बोलिदिनु भयो। सायद इतिहासमै पहिलो त्यस्तो प्रधानमन्त्री होला जसले आफ्नो सार्वभौम सत्ता सम्पन्न स्थानको रोस्टमबाट हामीले पनि तिम्रो भूमि मिचेका छौँ। यसलाई कसरी लिन सकिन्छ?
त्यो त बुझ्दै नबुझिकन बोलेको हो। अब त्यस्तो केही थाहा नपाएर मान्छेलाई राखेको हो। चलाख मान्छेलाई राख्दै राख्दैन। उसले चलाकी गरिदियो भने त जसले राख्यो त्यही भागा भाग गर्नुपर्ने हुन्छ। उसले सबै कुरो बताइदिए।
त्यसकारण मूर्ख मान्छेहरूलाई सत्तामा राख्छ, चलाक मान्छेलाई इमान्दारलाई राख्दैन। म त गर्दिनँ भनिदियो भने के गर्ने? त्यति मात्रै होइन, अहिले त गीत गाउने मान्छेलाई भन्यो चटके ल्याउँछ, चटके। झन्डै झन्डै हिन्दुस्तानमा त उनीहरूको एउटा हात यसो गरेपछि कसैलाई औँठी दिने, कसैलाई हार दिने, त्यसलाई ल्याउनु बेर थिएन फकिरलाई। अब राजा महाराजालाई पनि अब बाबा कहाँ लैजानको निम्ति राजालाई पनि ल्याउनु खोज्यो। हामीले त भन्यो उनीहरूको गुप्तचर विभागको एउटा अङ्ग हुनुपर्छ त्यस्तो, चाणक्य राजनीतिमा यस्तै कुरा लेखेको छ भने। अब एकजना गीत गाउनेलाई ल्याएर जोकरलाई हो, युक्रेनमा जोकरलाई राखेकै हो। अब इन्डियामा पनि युपीमा पनि एउटा फकिरै छन् मुख्यमन्त्री नै। अब नेपालमा फेरि चटके ल्याएर भेट छैन, बरोबर चटकेहरूले अनेक अनेक गर्छन् नि। जनता त के पनि बुझ्दैन त्यो चटक गरेको भन्ने कुरो। अब कहिलेकाहीँ स्कुलहरूमा, इन्डियाको स्कुलहरूमा पनि हात यसो गरेपछि नोट लाग्यो भने मेसिन सबै देखिन्छ। विद्यार्थीहरू फेरि भड्केला भनेर, हेर भाइ बहिनीहरू हो, मेरो हातमा यस्तो मेसिनले पैसा दिएको भए म यहाँ तपाईँहरूसँग आएर यो देखाएर म पैसा माग्ने थिएन, भाइहरूले यो नगर्नु होला, पहिले नै राखेको यो पैसा भनेर सबै कुरो भनिदिन्छ, केटाकेटी बिग्रन्छ भनेर। अब यहाँ सरकारमा ल्याएको चटकीहरूले त्यसरी भन्दैन, मलाई स्कुलले एउटा वरदान दिएको छ, नेपाल साह्रै दुःखी भयो भनेर मैले ल्याएको भनेर मेसिन बोलाउन भेट छैन उसले। जनता पनि पछि लाग्छ। के थाहै नपाउने मान्छेलाई एउटा गीत गाउने मान्छेले ल्याएर खुर्को प्रधानमन्त्री बनाइदिएपछि के लाग्यो?
तपाईँ लामो समय नेपालको संसदीय विषयवस्तुमा आफूले अनुभव पनि सङ्घाल्नु भएको छ र संसदको मर्यादाका विषयमा समेत जानकार रहनुहुन्छ। यो अभिव्यक्तिलाई संसदले कसरी हेर्नुपर्छ? तपाईँले सल्लाह दिनु पर्यो भने कस्तो सल्लाह दिनुहुन्छ?
त्यसको खुब विरोध गर्नुपर्छ, कि त उसले राजीनामा दिनुपर्छ, दुईटामा एउटा। सिधा माफी माग्नु त सामान्य कुरा हो, त्यति पनि सरी त भन्छ नि, कसैले धक्का मात्रै गयो भनेदेखि सरी है मलाई याद भएन भन्ने छ नि, मलाई दुःख लाग्यो भनेर। अब त देशलाई घाउ लाग्ने भयो, गलत आरोप हो नि, त्यो विदेशी दलाल भनेर फाल्नुपर्ने थियो, सदनमा उठेन, किनभने त्यस्तै मान्छेहरूले बसेका छन्। पहिले पहिलेको नगरपालिकाको नियममा कस्तो थियो भने नगरपालिकाको विरोधमा पछि क्षति हुने कुरोमा सही गर्नेहरूले यदि त्यसको परिणाम त्यस्तै भयो भने उनीहरूको घै घरानाबाट असुल उपर गराउनु पर्ने छ भन्ने छ, यो हटाइदियो। मन्त्रीहरूलाई पनि त्यस्तै गर्नुपर्ने, संसद सदस्यलाई पनि त्यस्तै गर्नुपर्ने। देशको अहितमा उनीहरूको बुद्धिले देशको अहितमा पारित गर्यो भने तिनीहरूलाई जेल सजाय दिनुपर्ने, फाँसी दिनुपर्ने। देशमा अहिले जो धेरै विकृति आयो, अपराध आयो, त्यसको एउटै मात्रै कारण हो। सुरुमा हाम्रा प्रधानमन्त्री भट्टराईजीले ज्यान सजायलाई हटाइदिनु भयो उहाँको पालामा, धेरै राम्रो काम गरे जस्तो भयो। त्यो त अपराधीहरूले त्यो गरेको चालबाजी थियो। जस्तो उदाहरणको निम्ति त फाँसीको सजाय दिने छ नि नेपालमा पहिले ज्यान सजाय, कति केटीहरू बेच्यो कति बेच्यो थाहै छैन। जेलमा चाहिँ हामीले त्यस्तो केटाकेटी बेच्नेहरूलाई कतिचोटि बेच्यो भने 10-12 चोटि बेच्यो। अब कति महिना जेल बस्छौ त? जेल बस्नु पऱ्यो भने धेरै जेल छ, 10-12 वर्षसम्म छ, मलाई त 3 महिनामा छोडिदिन्छ। कसरी भने हिजोको पञ्चहरूले त्यस्तै गर्थ्यो, अहिले यो नेताहरू पनि त्यस्तै हुन्, नेताहरू उस्तै उस्तै हो भन्थ्यो त्यसले। अब त नत्र त ज्यान सजायमा जानु पर्थ्यो त्यस्तो। हो, त्यस्ता त्यस्ता अपराधीहरूले पार्टीभित्र उनीहरूको पहुँच भएको हुनाले कृष्णप्रसाद भट्टराईजीलाई अब उहाँलाई त सन्त सन्त भनिदियो, सन्तको काम यस्तो।
तर अब त नहोला, किनकि जेनजीको सरकार छ, त्यसमा पनि 2/3 बहुमतका लागि एक सिट मात्र कम छ। अब चाहिँ त्यस्तो नहोला।
अहिले पनि त्यस्तै हुन्छ। उनीहरूको न सिद्धान्त छ, न जाने बाटो छ। एउटा आदर्श, कुन आदर्श समाज? पुँजीवादी आदर्श समाज भएपछि नयाँ कुरै भएन। इन्डियामा जे आधा जनता एक पेटभरि खान पाउँदैन, एक छाक खान्छन्, कति मर्छन्। वर्षको लाखौँ त्यहाँको किसानहरूले आत्महत्या गर्छ, ऋण तिर्न नसकेर, छोरीको बिहा हुन नसकेर। यो प्रधानमन्त्रीहरूलाई, मोदीहरूलाई थाहा हुँदैन यो अखबारमा लेखेको कुरालाई। त्यस्तो छ, नेपालभन्दा धेरै दुःखी छन् भारतीय जनता। अब यिनीहरू सबैले पनि त्यो कुरो बुझेको भए नेपालमा पनि समाजवादी व्यवस्था नआएसम्म हुँदैन भने समाजवादी व्यवस्थाको निम्ति त जनताले बुझ्नु पर्यो पहिले, नत्र त यो कम्युनिस्ट भन्नेहरू, यो समाजवादी भन्ने नेपाली कङ्ग्रेसहरूको गति के यस्तो गति छ। त्यहाँ सबभन्दा पहिले जनताले बुझाउनुपर्छ, कोर्सबुकमा राख्नु पर्यो, नयाँ पुस्ताले राम्रो हुन्छ भनेर। केरलाको 1957मा जुन सरकार आएको थियो, कम्युनिस्टहरूको बहुमत थियो केरलाको सरकार, नम्बुद्रीपाद त्यसको मुख्यमन्त्री थियो। कोर्सबुकमा मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन समाजवादको विषयमा पढ्नु थियो। ल अब त नयाँ पुस्ता त बर्बाद हुने भयो भनेर आन्दोलन सान्दोलन गरेर राष्ट्रपति शासन लागू गरेर त्यहाँको पार्टीलाई ब्यान लगाएर सबै नेताहरूलाई जेलमा हाल्यो। फेरि चुनाव गर्यो, फेरि चुनावमा उनीहरू दुईचोटि जेलैबाट उठे। अन्त राष्ट्रपति शासनले अब चिनमा हमला गरेपछि खतम। अब के गर्ने त? चिनले हमला गर्यो भन्न लगाउने भन्ने आफैले पहिले हमला गरिदियो। त्यसैले देशको ध्यानै समाजवादको विरोधमा लगाइदिएपछि अहिलेसम्म भारतीय जनताले दुःख पाइरहेछन्। अहिले आएको त झन् दक्षिणपन्थी सरकारै हो।
नेपालमा राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै लामो समयमा सत्ता सरकार सञ्चालन भए, सरकार फेरिरहे, तर जनताको जीवनस्तर जस्ताको तस्तै। यो राजनैतिक चक्रव्यूहको जिम्मेवार को?
यी ठुला पार्टीहरू जो सत्तामा छन्, सत्ता भोगेका छन्, तिनीहरूले गरेर उनीहरूले जनतालाई जुन काम माम कपडाको बन्दोबस्त गर्छौँ भनेर भन्ने त्यो अनुसार गर्नुपर्ने, त्यो त्यसै हुँदैन। उत्पादनका सबै साधनलाई सामाजिकरण गर्नुपर्ने। झन् विदेशी मित्रहरूले नेपाललाई कल कारखाना दियो, त्यो सबै निजीकरण गरिदियो। अरब अरबको सामान दिएकोमा 35-36 करोडले दिइदियो। त्यो पनि सरकारको ब्याङ्कबाट ऋण दिन लगाएर सबै इन्डियामा। एसियामा सबभन्दा एउटा राम्रो कागज कारखाना दिएको त्यो पनि इन्डियामा, छाला तथा जुत्ता कारखाना पनि इन्डियामा। अब हामीले जुत्ता लाउनु पऱ्यो भने इन्डियाको जुत्ता लाउँछ। बुद्धि कहाँ गयो यो राजनीतिक पार्टी नेताहरूको? कति त मरेर गए, कहिले त जिउँदै मर्दैछन् अहिले पनि, झन् उल्टो उल्टो काम गर्ने।
तर यो सरकारले त फेरि हामी सञ्चालनमा ल्याउँछौँ भनेर उद्घोष गरिराखेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब मुखले भन्नु एउटा, काम नगरेसम्म विश्वास गर्नुहुन्न। कसरी गर्छ? गर्नै दिँदैन इन्डियाले। मलको कारखाना बनाउनुको निम्ति हामीले नमुना समेत ल्याएको संसद सदस्य भएर बेपत्ता। इन्डिया रिसाउँछ भनेर मुखबाट निकाल्दैन, इन्डियाको बजार हो। अब चिनको बिजुलीले चल्ने मोटरलाई यतातिर आउनै दिन्न, त्यसै थन्काइदिन्छ। किन यस्तो गरेर भन्छ सरकारले? त्यस्तै भन्छ, इन्डियाको दूतावासको प्रेसर जान्छ मन्त्रालयमा, अनि हामीलाई नछोड्नु भन्नु छ, नछोड्ने। फलफुल छ भने कुहाएर राख्दैन। चिनसितको सम्बन्धलाई बर्बाद पार्ने, त्यो पैसा लगानी गर्नै नदिने त्यस्तो छ।
तपाईँको लामो राजनीतिक अनुभवले पछिल्लो समय जुन युवाहरूमा राजनीतिक दलहरूप्रति देखिएको बढ्दो वितृष्णा, त्यसलाई कसरी निहालिराख्नु भएको छ?
त्यसकारण हाम्रो देशमा जहिले अब यो सबै अपराधी सबैलाई राम्रोसँग सजाय गर्दै गएपछि मात्रै हुन्छ, तर ऐन कानुन अदालत उनीहरूकै हातमा हुने भएको हुनाले धेरै गाह्रो छ। बहुमतले सरकार आएर मात्रै हुँदैन। भेनेजुएलाको कुरा त त्यहाँ बहुमतको सरकारै थियो, एकै बाजी देशभरि हमला गरिदिएको। त्यहाँको सेना, त्यहाँको प्रहरी, गुप्तचर विभाग अमेरिकासँग नमिलेको भए त्यो गर्नै सक्दैन, सम्भवै थिएन। बत्ती निभाएर उनीहरूको मात्रै बत्ती बल्ने, अब कस्तो होला, कस्तो बन्दोबस्त। मुख्य मुख्य केन्द्र उनीहरूको हातमा छ भने देखिहाल्यो। यहाँ पनि त्यही हो, जहिले जनतासँग विकल्प हुँदैन, सरकारलाई टक्कर दिन सक्ने हुँदैन, तहिलेसम्म यस्तै हुन्छ।
यो आर्थिक सङ्कट र तीव्र रूपमा युवाहरूको विदेश पलायन, किन नेपाल सरकार विगतदेखि लगातार यो विषयमा असफल भइराखेको होला? किन कुनै एउटा रणनीति बनाएर यसको कार्यान्वयनतर्फ जान नसकेको होला?
असफल होइन, गर्न खोजेकै त्यही, पैसा पाउँछ। जस्तो कि उदाहरणको निम्ति विदेशमा मान्छे पठाउनको निम्ति पैसा लाग्दैन, त्यो कम्पनीले नै बेहोर्छ। अब यिनीहरूले के झुट बोल्दैछन् भने पैसा दिनुपर्छ भनेर यही भक्तपुरमै हाम्रो तामाङहरूको बिए पास गरेको केटाहरू, तपाईँहरू पढे लेखेको केटाहरू देख्नुहुन्न के यो उपत्यकाको काठ काठमै यिनीहरू सबै कम्युनिस्ट बन्यो भने, सरकारको विरोध गर्यो भने यिनीहरूको निर्णायक भोट हुन्छ भनेर, ल काका तपाईँको छोरो बिए पास गर्दैछ, यहाँ राख्नुहुन्न, बिग्रन्छ, राजनीतिमा लाग्छ यिनीहरू, विदेशमा यति यति डलर दिन्छ, हामी पठाइदिन्छौँ भने। पैसै छैन बाबु के गर्ने भन्दा हामी सधैँ छौँ नि काका भनेर पहिले भट्टीमा लग्यो, अनि पिरै मान्नु पर्दैन, पैसा चाहिँदैन, हामी पठाइदिन्छौँ भन्छ। छोरो आएपछि ल बाबु यहाँ नबस्नु, पैसा कमाउनु पर्यो, अब घरमा हामी गरिब छौँ भनेर केटाहरूलाई सम्झाउँछ। उनीहरूले भित्रभित्र सम्झौता गरेको थाहा हुँदैन, पठाइदिन्छ। अनि के भन्छ, एउटा सानो कागज बनाउनु पर्यो काका भनिदिन्छ, पछि त घरखेत खतम, पैसा नलाग्ने 5 लाख रुपियाँको अब जग्गा जमिन उनीहरूले लिइदिन्छ। यस्तै हो, सबै ठाउँमा त्यस्तो छ। किनभने अब सरकारले के गर्छ, बरु स्कुललाई बन्द गर्छ, भट्टीलाई बन्द गर्दैन। कति ठाउँमा त हाम्रो साथीहरूले त्यो रक्सी खाने मान्छेलाई चित्त बुझाएर रक्सी नखानु भनेर परिवारलाई पनि सम्झाएर पछि त्यो मान्छेलाई हाम्रा विरोधी गएर हेर तिमीलाई अब जेल जाने भयो, तिमीहरू यो पार्टीमा नलाग्नु, तिमीलाई जेलमा पठाउने षड्यन्त्र हुँदैछ, त्यो हामीसँग आऊ भनेर फेरि आमा बाउलाई पनि चित्त बुझाएर लैजान्छ। त्यस्तो मान्छेले फेरि रक्सी खुवाउँछ, फेरि भट्टी पसलै राख्नु दियो त्यसलाई, घरखेत खतम। ल जिउँदछन्, कति मान्छे मरे, त्यस्ता मान्छेहरू कति दिन रक्सी खाएरै मर्छन्। त्यसकारण यो भइरहन्छ। यो कुरा 1500 वर्ष अगाडि टिबेटमा एउटा राजकुमार आएछ, सबैलाई अब मुक्त गर्नु पर्यो यो ऋणबाट भनेर सबैको पैसा तिर्दिएर मुक्त गरिदियो। अन्त उनीहरूको जग्गा फिर्ता दियो भने जग्गा फिर्ता दियो। भट्टी पसल बन्द भएन, जुवा पसल बन्द भएन। 2-3 वर्षमा त फेरि जसको जसको जो जोसँग उसको खेत थियो तिनीहरूसँगै उनीहरूले के बुझ्न सकेन भने यो लाल पूर्जा दिने त्यो सबै बन्द गरिदिनुपर्छ, बेच्न नपाउने गर्नुपर्छ भन्ने बुद्धि थिएन त्यस बेला। स्वाभाविक मनमा थियो त्यो भाग्यले गर्ने भनेर। राजा महाराजाको बुद्धि पनि त्यति नै त हो। अब समाजवादी देशमा पनि यदि एउटा रजिस्ट्रेसन बन्द नगरिदिएको भए, तेरो मेरो भन्ने खतम नगरिदिएको भए, किनबेच गर्न नपाइने नगरिदिएको भए त्यहाँ पनि त्यही हुन्थ्यो। संसारमा जहाँ पनि त्यही।
नेपालमा समाजवाद र साम्यवादको परिकल्पना केवल परिकल्पनामा मात्रै सीमित रहन्छ भन्ने भनाइलाई कसरी हेर्न सकिन्छ?
त्यो होइन, त्यो समय लाग्छ। मान्छे त कस्तो छ भने देख्दै नदेखेको स्वर्गलाई विश्वास गर्ने, हेर्न सकिने, जान्न सक्ने समाजवादको विश्वास नगर्ने, त्यो अन्धविश्वास होइन। चीन यस्तो भयो, कोरिया यस्तो भयो, क्युबा यस्तो छ भन्ने त थाहा छैन। त्यहाँ गएर त हेर्नु पर्थ्यो, हेर्न सकिन्छ। स्वर्गमा कहाँ कसले हेर्छ त्यो?
विजुक्छेजी, तपाईँको यो जुन विश्लेषणहरू छन्, जुन प्रक्षेपणहरू छन्, ती राजनीतिक वृत्तमा भविष्यका निम्ति निकै महत्त्वपूर्ण र तार्किक हुन्छन् र समयकालमा ती प्रष्ट रूपमा प्रष्ट छन् पनि। तर तपाईँहरूले जुन किसिमले आफ्नो पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा विस्तार गर्नुपर्ने हो, त्यो चाहिँ देखिएन भन्ने भनाइहरूमा कति सत्यता पाउनुहुन्छ?
यसमा अब हामी मात्रै दोषी होइनौँ, हामीले सकेको हामीले गर्छौँ, गरिरहेका छौँ। तर जसले जसले बुझेका छन्, प्राध्यापकहरूले, बुद्धिजीवीहरूले, उनीहरू कतातिर, उनीहरू कहाँ भोट दिन्छन्? यदि साँच्चै हाम्रो विचारसँग सहमत भएको भए हामीले भोट दिनुपर्ने थियो, दिएनन्। यिनीहरू झुटा कुरा गर्छ। यिनीहरू आफै पनि त्यो एउटा न एउटा पार्टीको पिछलो हुने। यिनीहरू भक्तपुरकै विषयमा अहिले के गरिरहेको छ भने यो सबै भक्तपुरको मात्रै, नगरपालिकाको मात्रै यिनीहरूले हेऱ्यो, यसलाई अब अरू नगरपालिकामा गाँस्नु पर्यो, यो सानो नगरपालिका त्यसै राख्नुहुन्न भन्यो। तिनीहरूलाई हामी एउटा जवाब दिन्छौँ। भेटिकन सिटी त नाउँ सुनेको होला नि है। रोममा पनि, रोम एउटा राजधानी हो, त्यहाँ पनि भेटिकन सिटी छ भन्छ, त्यो पनि नगरै हो, सानो स्क्वायर माइलमा मात्रै छ त्यहाँ, 1 वर्ग किलोमिटर पनि छैन,
विश्वकै सानो देश।
विश्वकै सानो नगर। साथसाथै नगर राज्यहरू त धेरै छन्। हामीले के भन्छन् भने यो बुद्धिजीवीहरू यो नगर राज्यप्रतिको विश्वास यो पुरानो खालको मान्छे भन्छ। अहिले पनि त छ नि भेटिकन सिटी, किन छ? त्यहाँको क्याथोलिक धर्मको एकदम केन्द्र हो त्यो, उनीहरूलाई विश्वास गर्छ त्यहाँको जनता, त्यसैले त्यसलाई अलग राज्यको रूपमा, अलग नगरको रूपमा दिएको छ, त्यो चलिरहेछ। त्यहाँको जनसङ्ख्या पनि थोरै छ भने भक्तपुर त्योभन्दा धेरै ठुलो छ। अब यहाँ किन त्यस्तो राख्नु पर्यो त? यहाँ त विश्व सम्पदाहरू छन्, दरबार स्क्वायर छ, फेरि टोमरी टोल छ, फेरि हाम्रो दत्तात्रेय छ, त्यति मात्रै चाङ्गुनारायण छ। यो सबै यो हाम्रो उपत्यकालाई त एउटा रोम जस्तै एउटा सहर हो यो, त्यसरी लिनुपर्छ। अनि भक्तपुरलाई भेटिकन सिटीको रूपमा लिनुपर्ने बुद्धिशुद्धि छैन, मूर्खै मूर्ख शासनमा आउँछ अनि भन्ने के थाहा पनि छैन। बुद्धिजीवीहरूलाई पठाउन नपाएपछि भयो, चुप्प ल्याएर गफ गरेर हाजिर बनाएर खाने विश्वविद्यालयका कतै अहिले त खुल्लै छ, सबैसँग पैसा फिर्ता देऊ भनेको छ।
होइन, तपाईँहरू राष्ट्रिय शक्तिका रूपमा विस्तार हुनलाई कहाँबाट चुक्नुभयो, कहाँ नजिक चुक्नुभयो तपाईँहरू?
राष्ट्रिय शक्ति भनेको मैले प्रश्न अहिले भन्नुहोस् त फेरि।
जुन विभिन्न जिल्लाहरू, नेपालका 77 जिल्लाहरूमा तपाईँहरूको पहुँच विस्तार, राजनीतिक पहुँच विस्तारका निम्ति तपाईँहरू कहाँ नजिक चुक्नुभयो?
अब हामी त कालीकोट, दैलेख, जुम्ला सबै ठाउँमा हामी छौँ नि, अहिले पनि छौँ। अहिले पनि अरूले केही सङ्गठनै गरेका छैन, केही गतिविधि गरेका छैन, हामीले मात्रै गर्ने हो। अब चुनावमा त पैसा फाल्छन् अनि भोट दिन्छन्। सिद्धीमा भोज खुवाएपछि त सबै मान्छे जाने नेपालीहरूको चलनै हो। बिहामा त बोलाउनै पर्दैन रे, गाउँका गाउँमै गइदिने, मलाई त अचम्मै लाग्छ। अब हाम्रो बानी नै त्यस्तो छ नेपालीहरू, त्यो संस्कारै त्यस्तो छ। त्यसकारण त्यो संस्कारलाई बिस्तारै आधुनिक ढङ्गले त्यसलाई मात्रै भोट दिनुपर्छ, जो आफ्नो विचारसँग मिल्छ, जसको विचार राम्रो छ त्यसलाई दिनुपर्छ भन्ने संस्कार पनि सिक्दै होला नि, हन्डर खाएपछि सिक्ने हो।
त्यो कालान्तरमा प्रष्ट नै छ,
त्यो बन्दैछ।
नेपालमा संविधान जारी भएको एक दशक पुगिसक्यो। तपाईँको वक्रदृष्टिले सबैभन्दा ठुलो उपलब्धि र ठुलो कमजोरी के देख्नुभयो?
उपलब्धि आफ्नै देशले पनि आफ्नो संविधान बनायो। अब कमजोर के हो भने त्यो जनतासम्म पुग्दै पुगेन, जनताले बुझ्दै बुझ्दैन संविधान भनेको के हो, कार्यकर्ताले बुझ्दैन संविधान के हो, साथसाथै ऐन कानुन के हो बुझ्दैन। जस्तो नगरपालिका मेयरले यस्तो गरेन उस्तो गरेन भनेर भन्छन् के, मेयरको अधिकारै छैन, कर्मचारीको सबै अधिकार यो कार्यकारी अधिकृतलाई दिएको छ। हाम्रो मेयर त कर्मचारी धेरै थुरुरुरु काम छ, गाली पनि गर्दैन, केही पनि भन्दैन, गल्ती गरे पनि केही भन्दैन भनेर भन्छन्। नगरपालिकाको मेयरले कर्मचारीलाई गाली गर्नै हुँदैन। एकजना सरकारको कर्मचारीलाई गाली गर्न मिल्दैन, तिमी भन्नु हुँदैन, तपाईँ नै भन्नुपर्छ। केटाकेटीलाई अहिले गाली गरेपछि बुवाको कुरो मान्दैन भनिदिन्छ। अहिलेको केटाकेटी त हामीभन्दा धेरै अगाडि, एक क्लासको 6-7 वर्षको केटाले उनीहरूको त्यो पुतलीलाई यो के गर्यो, यो यसको नाम के हो, क्रिके भन्छ, यो के भन्छ नि, मुनमा जाने भन्छ, बा भन्छ। मुन भनेको कहाँ छ भने यस्तो यस्तो छ भन्छ। शनि ग्रह छ, बुध छ, यो अर्को चाहिँ बुधमा जान छ भन्छ। कसरी जान्छ? रकेटमा, रकेट देखाउँछ तिनीहरूले अहिले चित्रमा। यो के हो? यो त शनि हो, त्यसको चारैतिर अर्को ग्रहहरू घुमिरहेको हुन्छ। बा ल भयो, अब पहिले 10 कक्षा 9 कक्षामा पढाउने अहिले 1 कक्षामा पढाउँछ, अगाडि बढ्दैन। संसार अगाडि बढिसकेको छ, अचम्मै लाग्छ। किनभने अहिले त स्कुलहरू धेरै खुलेका छन्, तर टिचरहरू इमान्दार छैनन् र योग्य छैनन्। त हाम्रो देश पनि शिक्षकहरू मात्रै इमान्दार भएको भए, चोरेर पास गर्ने काम चाहिँ बन्द गरिदिएको भए नै धेरै अगाडि बढ्थ्यो।
यसो भन्दा फेरि तपाईँलाई आरोप लगाउला नि शिक्षकहरूले, इमान्दार छैनन् शिक्षकहरू भनेपछि।
ल म देखाइदिन्छु, हाम्रो शिक्षकहरूले भएका छन्, क्वेसन पाइसकेपछि त्यसको उत्तरै टाइपमा गरेर टिचरहरूले नै त्यसको पुरा निकालेर सबैले बाँडिदियो, त्यही लेख्यो। हाम्रो शिक्षकले यो त गर्नु नहुने काम भनेपछि तपाईँ भक्तपुरको मान्छे ठिक छैन भनेर सबै स्कुलको टिचरहरू आएर उसलाई आलोचना गर्यो। तपाईँ 2-4 महिना बस्ने, तपाईँलाई के थाहा छ भनेर। यस्तो छ। अनि त्यो हाम्रो विद्यार्थीहरू कहिले सिक्ने? चोर्न सिकाएको होइन यो शिक्षकहरूले, इमान्दार छन् यिनीहरू, सबैलाई जेल हाल्नुपर्छ।
जसले गलत गर्छन् तिनलाई जेल हाल्नु पर्यो।
किनभने हाम्रो विद्यार्थीहरूको भाग्य नै खत्तम हुने भयो नि त्यसले, नत्र उनीहरूले राम्रोसँग पढ्न पाएको भए हुन्थ्यो। भक्तपुर हामीले सुरुमा त्यही काम गऱ्यौँ, 10 वर्ष लाग्यो त्यो नकल मात्रै गराउनु कम गर्नको निम्ति, त्यो बन्द गर्नको निम्ति जुलुस गऱ्यो, अनेक गऱ्यो यहाँ।
यो सङ्घीयताको स्वरूप जुन कार्यान्वयनतर्फ जटिलता देखिएका छन्, यी गाँठो फुकाउने क्रम जारी नै छ। गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार मात्र पुग्या हो कि गाउँ गाउँमा भ्रष्टाचार पनि पुग्या हो?
यो त नेताहरूको मूर्खताले सिंहदरबार भन्नुहुन्छ त, त्यो जनतालाई अब तिम्रो घर घरमा म पैसा पठाइदिन्छु भने पैसा देऊ भन्छ नि त, भन्दैन। त्यो जथाभावी भन्नु पाइन्छ? यो त प्रचण्डले भनेको हो नि, नेताहरूले त्यसरी भन्नुहुन्छ, देऊ त सिंहदरबार, सिंहदरबारै निकालिदियो त्यसलाई, जे पाए त्यो बोल्छ। के थाहा छैन भने स्थानीय निकाय कस्तो हुन्छ, प्रदेश कस्तो हुन्छ, कति अधिकार हुन्छ, आम्दानीको स्रोत के के हो त्यही थाहा छैन। कमसेकम 3-4वटा संविधान त पढाउनु पर्छ नि सङ्घ राज्य बनाएपछि। जस्तो स्विजरल्यान्डको पढ्नु पर्यो, अमेरिकाको पढाउनु पर्यो, सोभियत सङ्घको पहिलेको पढाउनु पर्यो। अनि न स्रोतहरू कहाँबाट कहाँ खोज्ने, कति कति अधिकार दिएको हुँदो रहेछ भन्ने थाहा हुन्छ। फेरि सङ्घ राज्य नै सबै कुरा होइन। सोभियत सङ्घबाट र अरू समाजवादी देशहरू त सङ्घ राज्य होइन नि, फेरि एकात्मक सरकारै हो।
धेरैलाई भ्रम छ, राजनीतिशास्त्र पढाउँदैन, अर्थशास्त्र राम्रोसँग तलसम्म पढाएकै होइन, साथसाथै नागरिक शास्त्र पढ्नै पढेन। अहिले दोष त यहाँ छ। यो शिक्षा मन्त्रीहरू मूर्खै मूर्ख, जाँचै नलिकन पास गराउने मूर्खहरू, विदेशी दलालहरू आएर सिंहदरबारमा बस्छन्, अहिले देश बर्बाद हुँदैन। त्यस बेलादेखि हामी कमजोर भएको हाम्रो शिक्षा। अब सबै शिक्षकहरूलाई थाहा भयो, त्यो विरोध गर्ने शिक्षकहरू पनि छ, यो भएन, यो हाम्रो विद्यार्थीहरूको स्तर खतम हुन्छ भनेको हो।
नैतिक शिक्षा हटाइदिए, सामाजिक शिक्षा हटाइदिए, जुन तल्लो क्लासमा अध्ययन गराइन्थ्यो स्वास्थ्य शिक्षा, जसले सामान्यतया विद्यार्थीले सिकिसकेपछि लाभ लिन सक्थ्यो, यो पनि रणनीतिक रूपमै यसरी पाठ्यक्रमबाट विस्थापन गरिएको।
अब त्यो त यो एउटा घर बनाउनुको निम्ति कति महिना वर्ष लाग्छ है। एउटा बम हालिदिएपछि त सिद्धिहाल्यो नि, आगो लगाएपछि त गइहाल्यो नि, 2 दिनमा सिधाइदिएन। देशका सबै सरकारी भवनहरू बनाउनलाई कति 200-300 वर्ष लाग्यो बनाउनलाई, सबै खतम 2 दिनभित्र। सजिलो छ बिगार्नु त, सजिलो छ नि, देश बिगारेको हो नि सरकारमा जानेहरूले।
ती महत्त्वपूर्ण संरचनाहरूमा आगलागी जुन भएको थियो त्यसले देशलाई कतिसम्म क्षतिको परबिन्दुसम्म लान सक्छ?
यो गलतै हो पूर्ण रूपले। यो हमला गरेको जतिकै हो। विदेश आए हमला गरेको भएदेखि त हमला गर्ने देशमाथि त्यो हमलावर हो भन्थ्यो र सारा देशले गाली गर्थ्यो, उसको देशले पनि गाली गर्यो। इन्डियाले मात्रै गरिदिएको भने यो नेपाललाई हिन्दुस्तान जस्तो ठुलो देशले, छिमेकी देशले यो गर्नै नहुने। नेपाल पहिलेदेखि स्वतन्त्र देश थियो भने उसले सारा संसारले गाली गर्थ्यो। अमेरिकाले गरेको भए तापनि अमेरिकाले गाली गर्थ्यो, किनभने स्वतन्त्र देश पनि सबैले भनिआएको, हाम्रो अर्ध उपनिवेश भए पनि त्यहाँको जनताले चित्तै बुझाउँदैन। यतिसम्म चाहिँ अमेरिकाको जनतालाई, विद्यार्थीहरूलाई हाम्रो देशले अरू देशमा चाहिँ हमला गरेको भन्ने पढाउनै पढाउँदैन अरे। हाम्रो देशको उपनिवेश छ भन्नै भन्दैन, उनीहरूले त्यो पढाउँदैन। एकजना विद्यार्थीले देखाइदियो, हेर तिम्रो देश उपनिवेश छ भनेपछि उसले शिक्षकलाई पनि थाहा छैन। त्यो एकजना पत्रकारले लेखिदियो, हाम्रो पत्रिकाले छापेको थियो। कति मूर्ख बनाएको जनतालाई। अमेरिकामा हाम्रो साथीहरू पनि छन्, कस्तो छ त्यहाँको चेतनाको स्तर? हामीभन्दा धेरै पछाडि, अन्धविश्वासी एक नम्बर, स्वर्गमा जाने टिकट बेच्छ त्यहाँ $1 $2। अब सिनेमा हलमा त्यो बक्स क्लासमा राखेपछि आरामसित बस्नुपर्छ जस्तै त्यस्तो ठाउँमा पनि $10 त उनीहरूलाई आरामसित बस्न दिए स्वर्गमा। जनतालाई कहाँ बस्छ तिनीहरूले सिकाएको छ, शोषण गरिरहेको छ, शोषण भन्छ हाम्रो नेपालीले त्यहाँ गएर।
मैले अलिकति फरक प्रसङ्गतर्फ तपाईँलाई लगेँ। नेपाल मजदुर किसान पार्टीले लामो समय भनौँ या स्थापना कालदेखि नै साम्राज्यवाद, विस्तारवादको विरोध मात्र गर्छ, नेपालमा भएका अन्य किसिमका नकारात्मक गतिविधिको विरोध गर्दैन। उनीहरूले साम्राज्यवाद र विस्तारवादको मात्र विरोध गरिरहँदाखेरि अहिले पछिल्लो समयमा पुष्टिँदैछ। तर तपाईँहरूले जब साम्राज्यवाद र विस्तारवादको विरोध मात्र गर्नुहुन्छ, अहिले सामाजिक सञ्जालमा अत्याधिक मात्रामा नकारात्मक टिप्पणीहरू हुने गरेका छन्।
त्यो त साम्राज्यवाद दलालहरूको काम सिधा सिधा भन्छु। हामीले सफाइ आन्दोलन गऱ्यौँ, सफाइ आन्दोलन गरेपछि रोग हट्छ भनेर त्यो 1-2 वर्ष हामीले चलायौँ, त्यसले जनतालाई फाइदा भयो। माल सामान त्यो पेटको औषधि बिकेन, त्यो दलालहरू लिन आउँछ नि, क्या हो हरेक पसलमा जान्छ, त्यो बिकेन भन्छ, किन होला भनेर मैले नै सोधेँ, यो सफाइले होला भन्थ्यो। हेर्नुहोस्, स्कुलहरू खोल्यो हाम्रो सरकारले, गल्ली गल्लीमा 10 वर्ष 12 वर्ष 15 वर्षपछि मात्रै स्वीकृति पायो। हाम्रो साथीले भोलिन्टियर गरेर पठायो, टोल टोलमा पार्टी पार्टीमा पढाएको हो अहिलेका स्कुलहरू हाम्रो साथीले। गाउँ गाउँमा पनि त्यस्तो छ। आधा स्कुल त हाम्रै साथीहरूले बनाएको हो, किसानहरूले। हेर्नुहोस् है, रक्सी खानु हुँदैन त अभियानका अभियान नाटकहरू चल्यो, किनभने भन्ने चलन छ भने जसले जुत्ता लगाएको छ उसलाई जुत्ताले कहाँनिर पोलेको छ भने उसलाई थाहा छ। हाम्रो नेवार परिवारमा पनि रक्सी खाएर, तामाङ परिवार रक्सी खाएरै बर्बाद हुने नै जहाँ पनि। त्यसकारण त्यसको विरोधमा हामी लाग्यौँ। त्यो जुवा खेल्नुहुन्न भनेर 45 सालको बेलामा हामी जेलमा नगएसम्म कोही पनि कुनै पनि टोलमा तास खेल्दैन थियो। त्यो हाम्रै साथीहरूले रोक्न लगाइदियो त्यो तास नखेल्नु भनेर। यो सरकारले त राणाहरूको बेलामा त जुवाई खेल्न लगाइन्थ्यो घोषणा गरेरै। त्यस्तो सबै काम हामीले गरेको। तर हामीलाई 45 सालको गलत मुद्दा लगाएपछि भित्रभित्रबाट उनीहरूले भनेको मान्नु पर्दैन भनेर अनि फेरि अहिले त तास खेल्छन् मान्छेहरू। त्यो त श्रापै लागेको हो नि, श्रापै दिएको हो। त्यो प्रतिक्रियावादीहरूले गर्नु खोजेको त्यही हो, त्यही भइरहेछ। अहिले स्कुल नजाने घरमा कोही केटाकेटी छैन होला भक्तपुरमा, बाहिरबाट आएको पनि त्यही। मैले सोधेँ, भाँडा माझ्ने एकजना एकल महिलासँग हामीले सोध्यौँ, कतिजना छोराछोरी? दुई तिनजना छन् भने। के गर्छन् त? पढाउँछु भनेर। कहाँ भने बोर्डिङ स्कुलमा, त्यो निजी स्कुल भनेको। यहाँ त पैसा नलिने स्कुल छ नि, सरकारी स्कुल, किन त्यहाँ पढाउने भने। अब हामी त दुःख पायौँ, अब हाम्रो छोराछोरीले दुःख नपाउन् भनेर बोर्डिङ स्कुलमा राखेको भन्छ। हेर्नुहोस् है, त्यो सरकारले गर्नै सक्दैन, सरकारले गरेकै छैन अहिलेसम्म। भक्तपुरमा उतारले घर घर गएर हेर्नुहोस् त, हामीले त यसलाई टेस्ट ट्युबकोमा हेरेको, गर्न सकिन्छ कि सकिँदैन? सक्दो रहेछ।
संविधानको मौलिक हक अधिकार अन्तर्गत शिक्षा स्वास्थ्य निःशुल्क, तर कागजमा मात्र सीमित।
तर यहाँ जस्तो कि अहिले घर घरमा गएर नर्सिङ सेवा दिन्छ ज्येष्ठ नागरिकहरूलाई, बिरामीहरूलाई नगरपालिकाले गर्न सक्छ भन्ने एउटा उदाहरण हामीले देखाएको। त्यसो भएको हुनाले अरू ठाउँमा पनि सकिन्छ। स्थानीय निकायले कार्यकर्ता राम्रो हुनु पर्यो, कार्यकर्तामा त्यो भावना हुनु पर्यो। चुनावमा मद्दत दिनु पर्यो भाइ भनेपछि मैले के पाउँछु नि दाइ, तिमीले जागिर दिन्छु, विदेशमा पठाइदिन्छु, ठेक्का पट्टा दिन्छु भनेपछि केटाकेटी बिग्रँदैन, चित्त बुझाउनु पर्दैन। राजनीतिक अधिकार भनेको के हो, मौलिक अधिकार भनेको के हो, जनतालाई सेवा कसरी गर्ने, त्यो एउटा क्लास मात्रै चुनावको बेलामा त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अरू पार्टीले गरिदिएको भए देश यसरी बर्बाद हुने नै थिएन।
देश त बन्दैछ अरे नि विजुक्छेज्यू, तपाईँ बर्बादतर्फ गइराखेको छ भनिराख्नु भएको छ, तर सरकार देश बनिराखेको छ भन्दैछ।
बनिरहेको छ, सरकारै थोत्रो छ, उसले के बनाउँछ? ऊ आफै थोत्रो गाडीमा छ, जहाँको त्यही छ।
हामी झन्डै समयको अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै तपाईँको दशकौँ राजनीतिक अनुभव र नेपालमा सबैभन्दा ठुलो राजनीतिक समस्या के हो र यसको समाधान कहाँबाट सुरु गरिनुपर्छ?
निस्वार्थ रूपले जनताको सेवा गर्ने भावना राजनीतिक पार्टीको नेताहरूमा छैन। त्यो जहिलेसम्म हुँदैन देशको बर्बादी चाहिँ जारी रहन्छ, फरकै पर्दैन। चोरेर खाने मान्छेलाई कसैको घरमा राख्यो भने त्यहाँ चोरी हुँदैन, ऊ आफै चोर नै। त्यसकारण हाम्रो देशको यो हविगत बर्बादीको कारण सरकारमा बस्ने मुख्य मुख्य मान्छेहरू नै हुन्। उनीहरू इमान्दार भए, उनीहरूले योग्य भए यो हुने थिएन। आफ्नो राजनीतिक कार्यकर्तालाई पहिले तालिम गर, त्यही राजनीतिक कार्यकर्ताले अरू जनतामा त्यो मेसेज जान्छ। जसरी चुनावको बेलामा घर घरबाट मान्छे आउँछन्, बोलाउन जान्छ, त्यस्तै गर्नुपर्छ। पढाउनु पर्यो, निस्वार्थ रूपले जनताको सेवा गर्ने भन्नु पर्यो, स्वास्थ्य केन्द्रमा लैजानु पर्यो। हामीलाई त जिल्ला जिल्लामा मान्छेहरूले फोन गर्छन् राति, भक्तपुरमा कहिले आएको होइन, मैले पहिलोचोटि आउँदैन, तपाईँहरूले मद्दत गरिदिनु भयो, के गर्ने, हामीलाई यो क्यान्सर हस्पिटलमा हो, अङ्ग प्रत्यारोपणमा भयो, तपाईँले भनेपछि हुन्छ। यो हाम्रो पार्टीको होइन, त्यो जनताको हो। तपाईँहरूले आउनुहोस्, फोन गर्नुहोस्, हामी तपाईँहरूलाई त्यहाँसम्म पुर्याइदिन्छौँ, सोधेर बताइदिन्छौँ। अब त्यहाँबाट फोन आइसकेपछि यहाँ पुग्छन्, हामी आइपुग्यौँ, के गर्ने, हामी पनि लाइनमा छौँ। अब हाम्रो प्रेमजीहरूको घर त नजिकै छ, उहाँलाई यो यति नम्बरको फोन छ, तपाईँ गएर एकचोटि हेरिदिनुहोस् त भने लाइनमा ऊ त्यहाँ छ, कति बेलासम्म बस्ने, कर्मचारीसँग ऊ त्यहाँ छ, त्यो लाइन कति बजे यहाँ पुग्छ, के भन्नु उहाँलाई, पहिलोचोटि भक्तपुर आएको, काठमाडौँ आएको भनेपछि 2 बजे मात्रै हुन्छ उहाँहरूको त्यो लाइन। त्यसो उहाँहरूलाई म त्यही भनिदिउँ हुन्छ भने ल तपाईँहरू नुहाइ धुवाइ गरेर खाना खाएर अनि लाइनमा बस्नुहोस्, त्यसबेला त्यो टिकट दिएको छ त्यो अनुसार त्यहाँ पुग्नुहोस्, अहिले पेट लिनुहोस्, बस त्यति भनेपछि पुग्यो। अरू सबैले के भन्छन् भने तपाईँहरूकै भने जस्तो हाम्रै पार्टीले चलाएको जस्तो लाग्छ, होइन यो त जनताको हो, हामी मद्दत गर्न सक्छौँ, हामीले गर्न सक्ने त्यही त हो नि, अरूले गरेको छ त्यो, आफ्नो मान्छेले लैजान्छ, अरू मान्छेले लैजाँदैन। तर इमान्दार कति छ फेरि हेर्नुहोस् है, हामी नेमकिपाको होइन, हामी काङ्ग्रेसको एमालेको भन्छन् फेरि, भने पार्टीको कुरा होइन, तपाईँ रोगी लिएर आउने होइन भन्छ, हो भन्छ, आउनुहोस् न,
मानवताको कुरा।
यसरी चल्छ। हामीले जहिलेसम्म हामी बाँच्छौँ गर्छौँ। धन्यवाद।
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। दर्शकवृन्द, आज कार्यक्रम प्रश्न प्रवाहमा हामीले फरक विधामा चिन्तन र चासो प्रकट गर्यौँ। नेपाल वाम राजनीतिका हस्ती एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूसँग। फेरि अर्को एपिसोडमा यस्तै अर्का प्रेरक पात्रसँग हामी कार्यक्रम प्रश्न प्रवाहको माध्यमबाट चिन्तन र चासो व्यक्त गर्नेछौँ। तबसम्मका लागि बिदा माग्छु। हवस् त, जय होस्।